40-50 वर्षदेखि कायम रहेको सदस्यता त पार्टीले खोस्या त होइन नि, हो र? उहाँ आफैले राष्ट्रपति हुनका लागि छोड्या त हो नि। त्यसर्थ पार्टीले खोज्थ्यो जस्तो प्रकारको जुन प्रकारको अनुभूति गराउने प्रयत्न भएको छ, पार्टीले खोस्या होइन। उहाँ जुन भूमिकामा जानुभयो त्यो भूमिकाले पार्टी सदस्यताको सन्दर्भलाई अन्त्य गरिदियो। त्यसपछि हाम्रो विधानले पार्टी सदस्यता अन्त्य भइसकेपछि नवीकरण हुन्छ कि हुँदैन भन्दाखेरि पार्टी सदस्यता अन्त्य भएपछि त नवीकरण त हुँदैन। नवीकरण त त्यसको हुन्छ जसको सदस्यता छ वैधानिक व्यवस्था अन्तर्गत। तर हामी त त्योभन्दा माथिको राजनीतिक निर्णय गरिसक्यौँ। त्यो निर्णय भनेको के हो त भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति जस्ता पदमा रहेकाहरू नेकपा एमालेको राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन भन्ने निर्णय गरिसकेपछि सदस्यताको विषय त स्वतः अन्त्य भयो त।